राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले वर्तमान सरकार नसुध्रिए जनताले बंगलादेश र श्रीलंकाको जस्तो अवस्था ल्याउने बताएका छन्। मंगलबार काठमाडौँको बल्खुमा जारी प्रदर्शनको सभालाई सम्बोधन गर्दै उनले अहिले देशमा राजतन्त्र बाहेकको कुनै विकल्प नभएको जिकिर गरे। साथै राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो पार्टीका नेताहरूलाई झुटा मुद्दा लगाएर थुन्ने कोसिस गरिए लाखौं जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने चेतावनी दिएका छन्। राप्रपाले मंगलबार बल्खुमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै शाहीले यस्तो चेतावनी दिएका हुन्। उनले आफ्नो पार्टीका नेताहरूलाई थुनिएको तर तिनकुने लगायत जडीबुटीमा आगजनी गर्ने पूर्व माओवादी कार्यकर्ता भएको पुष्टि भएको भन्दै गणतन्त्रवादीहरूले विभिन्न भ्रष्टाचार काण्ड मचाएको बताएका छन्। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मन्त्री भए, करिब 3000 सांसद भए, 31 मुख्यमन्त्री र गाउँ गाउँमा लुटेराहरूले देश लुटे। उनले प्रश्न गर्दै भने, 25वटा अस्पताल राजाले बनाए, यिनीहरूले के बनाए? यसकै विरुद्ध हामीले आन्दोलन गरेका हौं। शाहीले गणतन्त्र आएपछि देशमा आर्थिक प्रगति भएको भनेर काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्रवादी नेताहरूले बताउने गरे पनि भ्रष्टाचार र लुटतन्त्र मचाएर देश बर्बाद पारिरहेको आरोप लगाए। शाहीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिका ठाउँमा राजा राख्दैनन् भने कर नतिर्न र रेमिट्यान्स नपठाउन तयार रहन उनले समर्थकहरूलाई आग्रह समेत गरे।
भ्रष्टाचारी मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। त्यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै देश तोराई मुर्दाबाद। 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद? 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, आवश्यकता छैन। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईहरुले बिजुली निशुल्क बाल्नुहुन्छ? खै हात उठाउनु त पर परका मान्छे। बिजुली निशुल्क बाल्छ कि बाल्दैन? पानी निशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि? अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ बनाऊ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, त्यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखान टुक्के मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। त्यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देश तोराई मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ, यो कुराका साथ थियो। तर आज यहाँ कुनै पनि भिजलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
जस्तो 15 गतेको आन्दोलन तपाईँलाई जानकारी थियो, तपाईँ जानु भएन, त्यहाँ सहभागी हुनु भएन, किन? त्यो कारण के थियो 15 गतेको?
होइन, हाम्रो संसद थियो, प्रधानमन्त्री आउने कुरा छ।
यहाँलाई मान्यज्यू, आजको यो विशेष कार्यक्रम यो किन, के का लागि आम जनतालाई बताइदिनुहोस्।
हस्, धन्यवाद हजुर। चारवटा मुद्दाका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन, भ्रष्टाचारीलाई अन्त्य गर्न र राजासहितको प्रजातन्त्र स्थापना गर्न, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न र देशभरि अन्याय अत्याचारी यी 75-80 वर्षका र्यालीहरूलाई अन्त्य गर्न। यही हो।
जस्तो अब अवस्था परिवर्तन गर्न सडकमै आउनुपर्ने अवस्था आयो,
सडकमै आउनुपर्छ। सडक र सदनबाट, सडक र सदनबाट यो अवस्था परिवर्तन गर्नुपर्छ। अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ।
जस्तो व्यवस्था परिवर्तन अब सडकबाट कि सदनबाट? तपाईँहरूले भन्नुभएको छ दुवैतर्फबाट गर्छौँ, तर सडक चाहिँ अलिक बढी देखिएको छ।
दुवैतर्फबाट सदन खुल्यो भने सदनबाट परिवर्तन गर्ने हो, सदन खुल्ने भने सडकबाट गर्ने हो, जहाँबाट सकिन्छ त्यहीँबाट गर्ने हो र यी भ्रष्टाचारीलाई जेल हाल्ने नै हो। जसरी यिनीहरूले देशमा अत्याचार मचाएका छन् यिनीहरूको अन्त्य गर्ने नै हो।
तर जस्तो 15 गतेको यो जुन आन्दोलनलाई लिएर अहिले जनतामा संशय पैदा भएको छ, डर पैदा भएको छ, अब राजा ल्याउने कस्तो तोडफोडको भनेर उहाँले
यो अब अहिले सुन्नु न, 15 गतेको आन्दोलनमा घुस अहिले प्रमाणित भइसक्यो। जो तामाङ भन्ने भाइ पक्राउ परे, जडीबुटीमा जलाउने, सार्वजनिक तपाईँको सम्पत्ति तोडफोड गर्ने, उहाँ चाहिँ पेसाले चाहिँ मजदुर हुनुहुन्थ्यो, यातायात मजदुर, तर राजनीतिक हिसाबले चाहिँ उहाँ माओवादीको ट्रेड युनियनको कार्यकर्ता भएको पुष्टि भएको छ आज बिहान सिन्धुपाल्चोक 12 गते। यसको मतलब माओवादी छिरेर त्यो विध्वंस मचाउन खोजेको थियो, तर आज यहाँ कुनै पनि भिजलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
जस्तो 15 गतेको आन्दोलन तपाईँलाई जानकारी थियो, तपाईँ जानु भएन, त्यहाँ सहभागी हुनु भएन, किन? त्यो कारण के थियो 15 गतेको?
होइन, हाम्रो संसद थियो, प्रधानमन्त्री आउने कुरा। देशमा पटक पटक प्रधानमन्त्री भएर रेल काटेर प्रधानमन्त्री बन्ने व्यवस्थाको अन्त्य गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नै पर्छ। प्रदेश संरचना खारेज गर्नै पर्छ। हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नै पर्छ। यही हो आजको मुद्दा। हस्, धन्यवाद।
15 गतेको जस्तो कि अराजकता जान्छ कि जाँदैन?
हजुर, त्यस्तो हुँदैन।
15 गतेको जस्तो अलिकति हुँदैन।
यो शान्तिपूर्ण रूपमा आमसभा हो। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण रूपमा आफ्ना विचार प्रस्तुत गर्छौँ र सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, डराएर तिमीहरू बल खुसार्यौ हामीलाई, डराएर थरथर कापेर काप्नु पर्दैन, जनताको आवाजसँग काप्नु पर्दैन। जनताको जुन इच्छा छ त्यो इच्छा विपरीत सरकार जान पाइँदैन र हामी 15 गते जस्तो हुँदैन, शान्तिपूर्ण हुन्छ, सबै सुरक्षित हुन्छ, सुरक्षाका साथ अगाडि बढ्छौँ।
हिजोको बैठकमा यहाँहरूले अन्य पार्टीको घुसपैठ हुने हो कि भन्ने खालको कुराहरू पनि भएको थियो।
अहिले पनि हाम्रो हजारौँ स्वयंसेवकहरू आज हाम्रो हजारौँ स्वयंसेवकहरू आज हाम्रो परिचालित छन्। कसैले पनि तपाईँको घुसपैठ गर्यो भने उसलाई तत्काल पक्राउ गरेर हामी प्रहरीको जिम्मा लगाउँछौँ।
हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईहरुको हातमा हुँदैन, जनता तपाईको गोठको गाईबस्तु होइन। राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तर तपाईलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईले अश्रु ग्यास वर्षाउनु भयो। राजा चाहिन्छ भनेका कारण तपाईले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौं मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि। सँगै याद राख्नुहोस्, तपाईहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ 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 आउँछ, मैले भन्छु।